युट्युब च्यानल नितु घलेको युट्युब च्यानलमा फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि गाइस हामी चाहिँ दिदी बहिनी आन्टीहरू सबैजना मिलेर सानो सर्ट ट्रिपमा जान गइरहेको छौँ। सर्ट ट्रिप चाहिँ हाम्रो गुमी गुर्बाकोट 13 देखि सल्यानको छेडासम्मको रहेको छ। So guys, we are heading to Chheda.
Jajarkot हो रहेछ।
ए जाजरकोट हो, सरी जाजरकोटको छेडासम्म जाँदैछौँ है, सल्ली बजारलाई पनि क्रस गरेर। अहिले चाहिँ हामी घरबाट हिँडेर पनि यो मेलकुनाको यो खटाङसम्म पुगिसकेको छौँ गाइस। अब खटाङबाट चाहिँ हामी क्रस हुँदै जान्छौँ। यहाँबाट बटेचौरबाट बालुवा सङ्ग्राई, अनि त्यसपछि अनि सल्ली बजार हुँदै हामी चाहिँ छेडासम्म जाँदैछौँ। गाइस सबैजनाले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला आशा राख्दछु। Keep watching guys. अहिले चाहिँ हामी हाम्रो अटोलाई तेल खुवाउँदैछौँ। तेल हाल्ने ठाउँमा पुगेको छौँ हामी बटेचौर स्टेसनमा। हाम्रो अर्को पार्टी चाहिँ अर्को अटोमा त्यहाँनिर स्ट्यान्ड भएर बस्नु भएको छ।
म तपाईँ उता जानुभयो, म यता आइहालेँ क्या, यहाँ पछाडिको बाटो।
यता हेर्नु।
म जान्छु।
ल यहाँनिर चाहिँ अब गाडीले तेल खाएर, तेललाई खुवाएर, अटोलाई तेल खुवाएर अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ, लाग्दैछौँ जाजरकोटको छेडासम्म।
यतापट्टि खुट्टा
अहिले चाहिँ दिउँसोको 1:10 भइसक्यो गाइस। कति बजे पुगिन्छ हेर्नुहोस् है त।
हेर्नु त्यो गुरुमाजी त हात के गरेको छ? ए ल ल कति सफा गरेर
ए
भरे हुन्छ अहिले कसको बिहामा? ए ल ल हुन्छ,
बटेचौर बजार,
ल ल बिहामा गइसक्यो।
यो चाहिँ हो बटेचौरको बजार, गुर्बाकोट नगरपालिका 9 बटेचौर बजार।
हामीलाई पनि थाहा होला होइन।
यताबाट चाहिँ तुलसीपुर दाङ जान्छ यो बाटोबाट, अनि यताबाट चाहिँ जाजरकोट सल्ली बजार।
होइन छ नबसेर यसो समात्नुहुन्न भनेको क्या। अन्त यो चरापिला छोड तेरो बज्यूलाई आमाले यसो गरिदिने
कस्तो रमाइलो देखिन्छ अब अझ अगाडि त नि बाटोमा के। यहाँनिर चाहिँ पिच बिग्रिएको रहेछ।
बाटोमा जानु पठाइदिएँ किन तँलाई?
अब आउँछ हाम्रो घुम्ती घुम्ती रोड, पुरै घुमेको घुमेको बाटो छ गाइस। नेपालको बाटो यस्तै हो, नेपालको बाटो घुम्ती घुम्ती छ।
ए घुम्ती घुम्ती त्यहाँ
यहाँनिर चाहिँ कति राम्रो कटेजको व्यवस्था रहेछ, कटेज होटेल।
होटल होटल हो, कटेज होइन। ए फोन गर्छ नि मलाई नकिनिदिनु भन्नु है। ब्युटिफुल।
ब्युटिफुल। यहाँनिरबाट देख्न सक्नुहुन्छ हाम्रो भेरी रिभर बगिरहेको छ सललल। आहा, beautiful scenario you can see here. कति राम्रो फाँटो हो के मिलेको बारी।
ए बाबा, यो भिडियोले गर्नु पर्यो अचोटेर।
यता देख्न सक्नुहुन्छ डाँडा जङ्गल। पोखरे भन्ने ठाउँमा आयौँ हामी।
कसरी थाहा भयो?
ऊ त्यहाँ लेखेको छ हेर्नु त अगाडि।
अघि सुरु भइसक्यो त्यो सकिएको ठाउँ हो यो।
अनि हेर्नुहोस् है डिरेक्सन हेर्नुहोस् गाइस।
अघि नै देखेको थिएँ पोखरे त।
अब चाहिँ पोखरे भन्ने ठाउँमा पुगेछौँ हामी बटेचौर पछि। यहाँनिर देख्न सक्नुहुन्छ साना साना घरहरू चिटिक्क परेका।
टाढा त देखिसकेको
ओहो कस्तो राम्रो। यही डाँडा हो नि परबाट देखिने हाम्रो हमाल डाँडाबाट।
आहा, धान झुलेको छ खेतमा। आहा, you can enjoy here.
ठिकै छ।
आहा,
भाइले नै खाएको छैन। 2 वर्ष सामान खाएको।
खानुभयो?
भन्दै किन हर्षभर त्यस्तो भए मान्छे फेरि।
हिँड्दा हिँड्दै हामी चाहिँ बाटोमै हाम्रो नजिकै छेउमा नेचुरल झरनाको छेउमा पुग्यौँ गाइस। हेर्न सक्नुहुन्छ यहाँनिर झरना। ल हेर्न सक्नुहुन्छ गाइस, छन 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 झरना, बाटोको छेउमा झरना, यहाँनिर अर्को छेउमा भेरी। हाम्रो अटोहरू यहाँनिर स्ट्यान्ड छ, वरिपरि पहाडै पहाड।
रहेछ के। के गाउँ हो यस्तो? कति राम्रो हो क्या यो ठाउँमा। यहाँ त छानैबारी सुकाएको मकै त्यो टिनको बाटो माथि। अब हामी केही छिनमा पुग्दैछौँ छेडा भन्ने ठाउँमा। फाइनल्ली छेडा बजार आइपुग्यौँ है गाइज हामी। छेडा बजार घुम्ने मान्छेहरू यहाँ टोइलेट गएन।
होला।
ओए चस्माले
नै सबले अचम्मै छेडा छेडा भन्दाखेरि असाध्यै लगाइरहेको थियो, त्यही भएर
अँ के हो गाइज, हामी आएको त्यही भएर अहिले चाहिँ घुम्दा घुम्दा
हो नि हो गाइस, हामी आएकै
सत्य हो बाइकवाला को के के पार्टी गरेर बाइकमा घुम्दा घुम्दा।
त्यहाँ घरै छोडिन होइन त्यहाँभित्र।
अँ हो।
कहाँ?
ऊ यहाँ माथि।
उही त्यहाँ माथि बोल्यो नि त मान्छे।
बाबु के भएको छ?
ए उही त झालो गरेर।
ब्यागमा के छ?
ए बाबु कहाँ? उहाँ पुगिसके मान्छेलाई बोलाउनु चल फेरि।
ल हेर सिनेरियो, भित्ता हरियो पहाडको भित्ता अनि गैरामा बजार।
कुरकुरे देऊ न।
यसलाई भन्दो रहेछ छेडा बजार।
हिँडेर आऊ, भिरमा जाऊ।
तिमीले अब चाहिँ हामी छेडाको बजारदेखि झुलुङ्गे पुलमा घुम्न जाँदैछौँ फोटोसुट गर्नको लागि।
खै पुल न पुल त कहाँबाट पुल? तलबाट हो क्या? अब यस्तो भिडमा हिँड्नु सक्दैन नि भरे।
कति गहिरो फेरि।
ओए केटाकेटी खस्छन्।
फुलमा
आम्माम।
न यति मात्र लैजान नि।
बोल्न बोल्न पाएको छैन आज, हिंसा भुक्लुकै भयो नि गोलमा जल्दी नगर्ने।
बाबु लुटिन्छ है। ए बच्चाहरू समातेर लैजाऊ है।
अब लिर्किन खेल्ने।
पुरानो खोज्दा होला।
हामी छोरा हेर्न जाने कि पुल हेर्न जाने?
यही हो के? उतापट्टि गएर छेड गयो त। कहाँ छ
अब नमस्कार, म यो पुलमा जान सक्दैन।
आउै आउै,
यो पुल त यस्तो छ।
कोही हिँड्नै नलागे मान्छे। मुरी जो लड्की छ नि त।
हेर त पुल त।
लिर्किन्छ।
बाबु न बाबु न्याउमा खसाउला बाबु।
अहिले चाहिँ हामी खाजा खाँदैछौँ। यहाँ बाबु र अन्टीले चाहिँ खाजा खाइसक्नुभयो, छोला समोसा, फुपूले पनि। अनि बच्चाहरूको लागि मोमो चाहिँ आउँदैछ।
बफ मोमो र यता अमृतमा।
ल सानो खाऊ अब, इन्जोय your tiffin.
मेरो
ल गन्न लाग्ने होइन क्या, काउन्ट गर्न आयो त अब।
बाबा राखेर ल्याउने भनेको के उतै राखिरहेको
हाफ हो। ठुलो हो नि त। यहाँको चाहिँ हाफ हो।
10 रुपियाँमा यति आयो भने त।
मलाई त ल्याइदिनु नि त तपाईँले।
नास्ता खाइवरी हामीले सकिसकेको अवस्था छ गाइज। अब चाहिँ हामीले नास्तालाई पचाउनको ढकल्नको लागि फ्रुटी लिन गइरहेको छौँ।
ऊ त्यो वाला रेट हुँदैन।
चिसो छ? Is this cold? Is this cold? Okay baby, take it, take it, take it, give me.
पानी लिनु पर्यो एउटा। बाटोमा पुग्दै जानुपर्छ।
Welcome पहिला फ्रुटी खाऊ न।
ए welcome Frooti.
Now we are going to return to our home. को सर्ट ट्रिपमा चाहिँ खाजा, नास्ता plus cold drinks sponsor by our ज्वाइँ साहब Mani Shrestha and Himani Regmi. आफूले चाहिँ रेड बुल, हामीलाई चाहिँ जम्मा एउटा 30 रुपियाँको फ्रुटी।
Regmi Shrestha भेट भयो बोल भन्नु।
तपाईँले दिनुहुन्छ भने म खान्छु क्यारे, अब तपाईँले दिनुहुन्न भने।
ओ डिम्पल वाली यता हेर,
दुईटा दिन
तेरो मुस्कान दिएर सबै बिहोस होला नि नाच।
मामा
घुमफिर पनि भयो, खाजा पनि खाइयो। अब चाहिँ हाम्रो पालो घरतिर फर्कने। हामी चाहिँ हाम्रो गाडीमा बसिसकेको छौँ, अटोमा।
खतम भइसकेको छ भन्नु।
अब छेडा भन्ने ठाउँलाई टाटा बाई बाई गर्दै
परिन यार मजाले।
जाँदैछौँ। हाम्रो आन्टी चाहिँ ड्राइभर खोज्न गइराख्नु भएको छ।
छोरा।